नडराउ रवि, कदापि नडराउ। तिमी पनि सबैतिरबाट, गृहमन्त्रीजी तपाईँ पनि सबैतिरबाट क्लिन चिट नहुनु होला, तपाईँमाथि पनि आरोप लागेको होला, तर तपाईँले आफूलाई शुद्धिकरण गर्ने यो अन्तिम मौका हो। तपाईँ विरुद्ध चारैतिर घेराबन्दी गरिँदैछ। इन्डियाले त यति ठुलो प्रेसर दिएको छ, अमेरिकाले सम्म स्टेटमेन्ट झिक्यो, बुझ्नुभयो नि।
भन्छौँ नि पछिल्लो समय।
भनेपछि को रहेछ त कैलाश सिरोही? रवि लामिछानेजी, हिजो पनि तपाईँलाई अप्ठ्यारो पर्दा नेपाली जनताले साथ दिएका थिए, हामीले साथ दिएका थियौँ। आज पनि तपाईँले गरेको हिम्मतको लागि नेपाली जनता जुरुक्क उठेर तपाईँलाई साथ दिएका छन्। त्यसैले हामीले भनिरह्यौँ, हामी बौलाइरह्यौँ, तपाईँ जनताको किताबबाट बाहिर जानुभयो, तपाईँ प्रचण्ड केपी ओली जस्तो दलालको पछि लाग्नुभयो, यो गलत गर्नुभयो रविजी। तपाईँ जनताको आवाज सुन्नुहोस्, बालेले सुने जसै गरी। हामीले पटक पटक भनिरह्यौँ नि, हो, तर उहाँले सुन्नुभएको थिएन। आज देखियो त, प्रदीप गेवालीले तपाईँको बोलिसके कैलाश सिरोहीलाई यसो गर्नु हुँदैन थियो भनेर। प्रदीप गेवालीले भन्नुको मतलब त एमाले भनेको हो नि त,
बद्री पाण्डेले त संसदमै बवन्डर गरे, काङ्ग्रेस नेता।
ऊ त काङ्ग्रेसको हो, उसले त बोले, काङ्ग्रेस त सबै दलालहरू भइहाल्यो नि, होइन?
गगन थापाले त स्ट्याटसै लेखे।
त्यहाँ घडी चोरदेखि लिएर धेरैले बोलेका छन्, बुरुक बुरुक उफ्रेर। हो, होइन, मलाई समात्ने भए मेरै कार्यालयबाट समात्नुहोस्, म आउँदिनँ भनेर अटेर गरेको होइन। बापका राजा अनि पुलिस प्रशासनलाई हेप्ने अम्ब देखाएर हिजो राजा फाले, यो अब अहिलेको गृह प्रशासन के हो र यो सरकार के हो र, यिनीहरू त मेरो मुठीमा छ भनेर दम्ब देखाउने कैलाश सिरोही, अनि उसलाई त्यहाँबाट खराब झ्याप नपारेर कहाँबाट पार्छन् त?
अदालत यहाँ
हतकडी लगाएर नि अझ मिडियाबाजी गरेर लानु पर्थ्यो भने, घराप्पै हतकडी लगाएर कोर्रा हान्दै लानु पर्थ्यो भने के कुरा गर्नुभएको?
कैलाश सिरोहीलाई।
कोर्रा हान्दै लानु पर्छ।
कोर्रा हान्दै लानु पर्थ्यो, अटेर गर्ने राज्य प्रशासनले झिकाएपछि बोलाएपछि आउनु पर्दैन। नेपाली जनताले जब इँटा उखाल्छ नि कान्तिपुरको र कैलाश सिरोहीको रौँ उखाल्छन् अनि थाहा हुन्छ। इन्भेस्टिगेसन स्वतन्त्र रूपले गर्न दिनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस् कैलाश सिरोहीजी। तपाईँलाई अहिले नागरिकताको छानबिनमा खासै ठुलो क्षति हुँदैन, तपाईँको अपराधको खासै ठुलो सजाय पाउनुहुन्न, किनभने नागरिकतामा 2 देखि 5 वर्ष हो। यो उसले मैले गल्ती गरेको हो भनेर सच्यायो भने उसले ऊ धरोटीमा रिहा भएर, जस्तै रवि लामिछाने पनि त नागरिकता केस आएको थियो, भोलिपल्ट बनाए सच्चै नि त्यो केस हुनसक्छ। तर the dark file खुल्यो, तर डार्क फाइल मार्फतको अडियो साँचो भयो र त्यसमा इन्भेस्टिगेसन भएर दोषी ठहर भयो भने त सकिने हो। तपाईँको अबको बाँकीको जीवन जेलमा हो। त्यो हिम्मत गर्न चाहिँ रवि लामिछाने आग्रह गर्छु। लामिछानेले खुट्टा डगमगाएनन्, खुट्टा कामेनन् भने नि कैलाश सिरोहीको अबको बाँकीको जीवन जेल, कान्तिपुर कोल्याप्स, बुझ्नुभयो नि, कान्तिपुर पुरै डिस्ट्रोय कोल्याप्स हुन्छ र उसका छोरामाथि पनि अर्को इन्भेस्टिगेसन अनुसन्धान हुन्छ। हिट एन्ड रन केसमा उसको छोराले गरेको अपराध लुकाएको छ यो सरकारले र कान्तिपुरले सत्ता र शक्तिको पावरको दममा। यो कुरो कसैले बोलेका छैनन्। कैलाश सिरोही तानिए भने यो देशका हरेक दलालहरू, विदेशी एजेन्टहरू पक्राउ पर्छन्, भगवान कसम।
तर यो
यसमा नि हिजो त्यो जोकरहरू जुन बोल्दै थिए नि तिनीहरू पनि तानिन सक्छन्। नागरिकता नबोकी डुप्लिकेट नागरिकता बोकेर हिँड भनेर भने हो तिनीहरूले। लाज शरम छैन, अलिअलि भएको इज्जत मर्ने बेलामा यिनीहरूले गाली खाएर मर्ने भयो।
लामिछानेले जसरी धर्बिलो खुट्टा टेक्दै थिए त्यसलाई तान्ने षड्यन्त्र रचियो नि पछिल्लो समय, कसरी लिनु भएको छ?
अनि ठुलो षड्यन्त्र रचिँदैछ। अझै तपाईँलाई सबैभन्दा ठुलो षड्यन्त्रको पर्दाफास धेरै चाँडो हुँदैछ, भन्नुभयो। एक अर्काको कमी कमजोरी खोजेर उसलाई गलाउने कामहरूको प्रयासहरू भइरहेको छ, होइन? यसमा चाहिँ नेपाली जनताले जुरुक्कै उठेर रवि लामिछानेको यो साहसलाई साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यो साहस हो, यो एउटा धेरै ठुलो हिम्मत हो। जुन पात्रले मैले आठौँ दलको रूपमा हिजो राजा फाले, लोकतन्त्रको लागि राज संस्था फाल्नलाई भूमिका खेले भनेर मिडिया दुरुपयोग गरेर राजा बदनाम गराएर पृथ्वीनारायण शाहदेखि राजा महेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्मलाई बदनाम गराएर यो देशलाई आज डामाडोल बनाउने प्रमुख जिम्मेवारी जुन कान्तिपुरले लिएको छ नि, कैलाश सिरोहीले त आफैले भनेको छ नि, हो यस्ता माफिया देशद्रोही दलाल यो देशका भूमिपुत्रहरूले यसलाई लखेट्ने काम गर्नुपर्छ।
पछिल्लो समय एकदमै बखेडा के झिक्न थालियो भने कैलाश सिरोहीलाई मिडिया हाउसबाट पक्रिनु हुन्न थियो भनेर विरोध आइरहेछ, कसरी लिनु भएको छ?
त्यसैले त कैलाश सिरोही पक्राउ खाँदाखेरि लहरो तान्दा पहरो र त्यो भित्र लुकेका बाँकी अनुहारहरू, बुझ्नुभयो नि, कोही कलाकारको नाममा राष्ट्रवादी छवि बनाएका अनुहारहरू बाहिर आउँछन्, कोही नेताहरू बाहिर आउँछन्, कोही तपाईँका माफियाहरू बाहिर आउँछन्।
दलालहरू बाहिर आउँछन् भनेर हामीले बोलेका थियौँ नि त। आज हेर्नुहोस्, कैलाश सिरोहीको पक्षमा बोल्नेहरू त सब दलालहरूको अनुहार छर्लङ्ग बाहिर आउँदैछ नि त।
कैलाश सिरोहीको सपोर्ट गरेका छन्, पक्राउ पर्नु हुँदैन थियो, छिटो छुट्नु पर्यो भनेर दबाब दिएका छन्।
अनि के भन्न खोजेको तिनीहरूले? गलत नागरिकता बोकेर यो देशमा साम्राज्य खडा गर्न पाइन्छ भन्न खोजेको? यो देशमा माफियाहरूको इन्भेस्टिगेसन अनुसन्धान हुनु हुँदैन भन्न खोजेको तिनीहरूले। उसको नागरिकता जिल्ला प्रशासन कार्यालयले ऊ नागरिकता अपचलनमा दोषी छ ठहर गरेको छ त, ढट्टामा नाम भेटेको छैन, अधिकृतको साइन भेटेको छैन, त्यति पनि पढेर अध्ययन गरेको छैन यिनीहरूले। यी जोकरहरू हो। यो देशको सवालमा, बर्बाद पार्ने सवालमा चाहिँ यिनीहरू देशमा आन्दोलन गर्न अगाडि बढे। राज संस्था फाल्नलाई आन्दोलन गरेको होइन मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले। यिनीहरू को रहेछन्, कहाँबाट परिचालन छन्, क्षमता भन्ने के के चलाएका छन्, सबै विदेशीका एजेन्ट दलालहरू रहेछन् यी फटाहरू, बुझ्नुभयो नि। कैलाश सिरोहीले त दाना पानी दियो होला नि त यिनीहरूलाई।
तर उनीहरूलाई त जनताले त माया गरेका कलाकार हुन् नि, होइन र मान्छे?
यो के भन्न खोजेको त मदन कृष्ण श्रेष्ठले? होइन, जनताले त माया गरेका मान्छेहरू त प्रचण्ड पनि हुने कुनै समय, होइन र? केपी ओली पनि हुन्, उनीहरूका दलाली रूप त बाहिर देखियो नि, होइन? अनि यी सबैलाई प्रयोग गरेर साम्राज्य खडा गरेको त कैलाश सिरोहीले रहेछ नि त। अनि जनतामा आएर मैले यसरी बोलेँ भन्नुहोस् त, आज कमेन्ट हेर्न भन्नुहोस् न एकचोटि मदन कृष्ण श्रेष्ठलाई। वृद्ध अवस्थामा सबभन्दा बढी गाली खाइरहेछ यो पात्रले। यो मान्छे हिजो राजाले ज्यादती गर्यो, राजाले एकतन्त्रीय शासन चलायो, राजाले बोल्न दिएन भनेर गणतन्त्रका लागि लडे, यिनीहरू सडकमा आए, दुनियाँ गीत सित गाए, सडक नाटक गरे यी जोकरहरूले। जोकर हो नि त यो त, होइन? आज गणतन्त्रले यो देश बर्बाद बनाइराख्दाखेरि एक शब्द चुइक बोल्दैन, कहिले पनि सडकमा आन्दोलन गर्न आएका छैन, कुनै नेतालाई खबरदारी गरेको छैन, बुझ्नुभयो?
जस्तो अदालत यहाँ सुन्नु न,
सुन्नु न, अब कैलाश सिरोहीलाई समात्दाखेरि मदन कृष्ण श्रेष्ठको टाउको किन दुखेको, बाबुराम भट्टराईको टाउको किन दुखे? अगाडि सामने आएका छन् यी 12 भाइमा 11 छोटा भाइहरू, 12 भाइको ठुला भाइ दाइ समातियो, 11 छोटा भाइहरू छर्लङ्ग नाङ्गो देखिएन यिनीहरूलाई। नेताहरू हेर्नुहोस् न, राजेन्द्र लिङ्गदेनले सम्म बोल्नु पर्यो, तिमीलाई लाज शर्म लाग्दैन राजेन्द्र लिङ्गदेन?
जस्तो कलाकारी यहाँ सुन्नु न, कलाकारिता गर्दै गर्दा कान्तिपुरले कुनै समय प्लेटफर्म दिएर त्यो गुणको पैँचो पो तिरेका हुन् कि हरिवंश मदन कृष्ण श्रेष्ठले?
होइन, यो पैसा तिरेको यिनीहरूको दाना पानी रोकिन्छ। आज पनि त्यो कान्तिपुर मदन कृष्ण श्रेष्ठकै इन्टरभ्यू लिन किन गयो त? ध्यान दिनुहोस् है, कान्तिपुर मदन कृष्ण श्रेष्ठको इन्टरभ्यू लिन किन गयो भनेपछि ऊ आफ्नो किताको मान्छे रहेछ, कान्तिपुरले दाना पानी दिएर पालेको मान्छे रहेछ, हिजो प्लेटफर्म दिएको मान्छे रहेछ र यही कान्तिपुर यही मदन कृष्ण श्रेष्ठहरू प्रयोग गरेर विदेशीले नेपालमा राज संस्था फाल्ने काम गरेको, बुझ्नुभयो नि? राज संस्था मैले फालेँ भनेर आठौँ दलको रूपमा आफूलाई प्रस्तुत गर्ने यो दलाल कान्तिपुर मिडिया हाउस, यो कैलाश सिरोही, यसको छानबिनै नहुनुपर्ने भनेर बोल्न मिल्छ यिनले मदन भण्डारीले, के अरे मदन कृष्ण श्रेष्ठले? ल भन्नुहोस् त। हो, यहाँ थाहा हुन्छ को को। हिजै हामीले भनेको थियौँ त, अझ बढी नाङ्गो अनुहारहरू बाहिर आउँदैछन्, नेपाली जनताले चिन्दैछन्। नडराउ रवि, कदापि नडराउ। तिमी पनि सबैतिरबाट, गृहमन्त्रीजी तपाईँ पनि सबैतिरबाट क्लिन चिट नहुनु होला, तपाईँमाथि पनि आरोप लागेको होला, तर तपाईँले आफूलाई शुद्धिकरण गर्ने यो अन्तिम मौका हो। तपाईँ विरुद्ध चारैतिर घेराबन्दी गरिँदैछ, सबै शक्तिहरू तपाईँतिर लागिसके, एमाले पनि तपाईँको विरुद्ध आइसक्यो।
इन्डियादेखि अमेरिकाको पनि प्रेसर आइसक्यो रवि लामिछानेलाई भन्छन् नि पछिल्लो समय।
सुन्नुहोस् न, इन्डियाले त यति ठुलो प्रेसर दिएको छ, अमेरिकाले सम्म स्टेटमेन्ट झिक्यो, बुझ्नुभयो नि? भनेपछि को रहेछ त कैलाश सिरोहिया? अझ कैलाश सिरोहियाले पछिल्लो अवस्थामा के के गेम खेल्दैछन् म तपाईँलाई यो खोल्छु, ध्यान दिनुहोस् है। तर रवि लामिछानेजी, हिजो पनि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि नेपाली जनताले साथ दिएका थिए, हामीले साथ दिएका थियौँ। आज पनि तपाईँले गरेको हिम्मतको लागि नेपाली जनता जुरुक्क उठेर तपाईँलाई साथ दिएका छन्। त्यसैले हामीले भनिरख्यौँ, हामी बौलाइरख्यौँ, तपाईँ जनताको किताबबाट बाहिर जानुभयो, तपाईँ प्रचण्ड केपी ओली जस्तो दलालको पछि लाग्नुभयो, यो गलत गर्नुभयो रविजी। तपाईँ जनताको आवाज सुन्नुहोस्, बालेले सुने जसै गरी हामीले पटक पटक भनिराख्यौँ नि, हो, तर उहाँले सुन्नुभएको थिएन। आज देखियो त, प्रदीप गेवालीले तपाईँको बोलिसके कैलाश सिरोहीलाई यसो गर्नु हुँदैन थियो भनेर। प्रदीप गेवालीले भन्नुको मतलब त एमाले भनेको हो नि त,
बद्री पाण्डेले त संसदमै बवन्डर गरे, काङ्ग्रेस नेता।
ऊ त काङ्ग्रेसको हो, उसले त बोले, काङ्ग्रेस त सबै दलालहरू भइहाल्यो नि, होइन?
गगन थापाले त स्ट्याटसै लेखे।
त्यहाँ घडी चोरदेखि लिएर धेरैले बोलेका छन् बुरुक बुरुक उफ्रेर। एउटा कुरो, पक्राउ पुर्जी र उनलाई यो हुँदैछ भनेर त अदालतमा गुहार माग्न पहिले गएको होइनन्, मलाई धरखबर गर्न सक्छ भनेर। जब यो मुद्दामा मलाई मेरो अनुसन्धान हुँदैछ भन्ने थाहा पाएपछि आफू क्लिन थिए भने उनी तत्काल धनुषा गएर कहाँ कहाँ के खासै ठुलो प्रब्लम रहेनछ नि नागरिकतामा, उसका परिवारको बोलाएको हो।
उहाँबाट प्रहरीले पनि बोलाएको थियो भन्ने न्युज आइरहेछ।
म त्यो आउँदैछु, तपाईँको आउँदैछु।
जान सक्थे नि त उनी, 15 दिनसम्म के हेरेर बसेका थिए त? ध्यान दिनुहोस् है, यहाँ अटेर गरेर मैले साम्राज्यको खडा गरेको यो देश हो, यहाँको सरकार म बनाउँछु, यहाँ अदालत म चलाउँछु, यहाँ सबै नेताहरू मैले दाना पानी दिएर पालेको छु, सबै कलाकारहरू यो मदन कृष्ण श्रेष्ठहरू जस्तो कलाकारहरू मैले दाना पानी दिएर पालेको छु, तपाईँहरू मेरो राज चल्छ भनेर त्यो हेपेको होइन त। प्रहरीले अधिकृतको स्टेटमेन्ट आइसक्यो, हामीले फोन गरेर बोलाएको, आउनुहोस् तपाईँको आफ्नो कुरा राख्नुहोस्। जिल्ला प्रशासन कार्यालय सिडिओले कुरा गरेको होइन, मलाई समात्ने भए मेरै कार्यालयबाट समात्नुहोस्, म आउँदिनँ भनेर अटेर गरेको होइन। बापका राज है, अनि पुलिस प्रशासनलाई हेप्ने
अदालत यहाँ सुन्नुहोस् न, अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि जुन यो कारणले पक्राउ गर्नुपर्छ भनेर जुन 6वटा बुँदा पनि दियो, मिडिया हाउसबाटै गल्ती छ भने पक्राउ पर्दा चाहिँ किन आपत्ति?
हो, त्यही त भन्दैछु।
सधैँ त्यहाँ ओछ्यान लाएर सुत्यो भने मिडिया हाउसको माथि।
होइन नि, त्यही त। अब कैलाश सिरोहिया म आउँदिनँ, मलाई यहीँ आएर समात्नुहोस् भनेपछि पुलिसले के गर्ने त? प्रहरीले त समात्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, हो कि होइन भन्नुहोस् न। अनि ऊ ती अफिसमै कार्यालयमै गएर सुत्दिने, ओछ्यान लाएर सुत्यो भने अनि के गर्ने, समात्ने नसमात्ने? ध्यान दिनुहोस् न, ऊ कार्यालयबाट बाहिर निक्लेनन् त्यो दिन, स्टन्ट गर्नलाई ऊ बाहिर निक्लेनन्, के गर्ने त उसलाई?
पैसा वाल्छन्, हेलिकप्टरले खाद्यान्न झार्दै माथि सुत्यो भने।
पैसा हेलिकप्टरले खाद्यान्न झार्ला, पैसा बाल्छन्, हेलिकप्टरले जुसहरू झार्लान् होइन, माथिबाटै उनले आफ्ना के अरे आफ्ना आसेपासेहरूसँग त्यही खालको सेटिङका कुराहरू गर्लान्। उनले कार्यालयमा सुतेर बस्ने, अटेर गरेर बस्ने, कानुनै मान्दिनँ भन्ने, संविधान किल्चिने, नागरिकता अपचलन गरेको त्यत्रो 6-6वटा मुद्दामा उसलाई प्रश्न लागिसकेपछि उनी जवाबदेहिता हुनु पर्दैन? अनि तपाईँको दम्ब देखाएर हिजो राजा फाले, यो अब अहिलेको गृह प्रशासन के हो र यो सरकार के हो र, यिनीहरू त मेरो मुठीमा छ भनेर दम्ब देखाउने कैलाश सिरोहिया, अनि उसलाई त्यहाँबाट खराब झाप नपारेर कहाँबाट पार्छन् त? हतकडी लगाएर नि अझ मिडियाबाजी गरेर लानु पर्थ्यो भने, घराप्पै हतकडी लगाएर कोर्रा हान्दै लानु पर्थ्यो भने के कुरा गर्नुभएको?
कैलाश सिरोहियालाई।
कोर्रा हान्दै लानु पर्छ।
कोर्रा हान्दै लानु पर्थ्यो, अटेर गर्ने, राज्य प्रशासनले झिकाएपछि बोलाएपछि आउनु पर्दैन भन।
कोर्रा त हान्न मिल्दैन होला, छानबिन हुँदैछ, कसरी हान्ने भन्ने कुरा होला नि त फेरि।
यसो एक अर्कालाई आरोप प्रत्यारोप लगाएर तिमीले गरेको अपराध लुक्दैन नि त। तिमीले रवि लामिछानेलाई लान्छना लगाएर तिम्रो अपराध लुक्छ भने यिनको अपराध बारेमा त अब खोज तलास हुन थाल्यो नि। यो मानेमा रवि लामिछाने गले भने पनि, फसे भने पनि, वा रवि लामिछानेको पद चैट भयो भने पनि कैलाश सिरोहियालाई चाहिँ नङ्गाइदिए रवि लामिछाने। यो हिम्मत मान्नुपर्छ।
रविलाई त गाल्ने सुरु गरेको, चौतर्फी प्रेसर आइसक्यो मनोज सर।
तपाईँ एउटा कुरो के ध्यान दिनुहोस् भने नि, राजा ज्ञानेन्द्रले यिनलाई खराब झाप पार्दाखेरिसम्म उनलाई राज संस्था मैले फालेँ, राज संस्थाले मसँग सकेन भन्ने दम्ब देखाउने
ओपन च्यालेन्जै दिए नि रवि र प्रचण्डलाई त जाँदा जाँदै ओपन च्यालेन्जै दिएर गयो नि उनले।
सधैँ विदेशीकै होइन च्यालेन्ज। नेपाली जनताले जब इँटा उखाल्छ नि कान्तिपुरको र कैलाश सिरोहियाको रौँ उखाल्छन् अनि थाहा हुन्छ। इन्भेस्टिगेसन स्वतन्त्र रूपले गर्न दिनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस् कैलाश सिरोहियाजी। तपाईँलाई अहिले नागरिकताको छानबिनमा खासै ठुलो क्षति हुँदैन, तपाईँको अपराधको खासै ठुलो सजाय पाउनुहुन्न, किनभने नागरिकतामा 2 देखि 5 वर्ष हो। यो उसले मैले गल्ती गरेको हो भनेर सच्यायो भने उसले ऊ धरोटीमा रिहा भएर, जस्तै रवि लामिछाने पनि त नागरिकता केस आएको थियो, भोलिपल्ट बनाए सच्चै नि त्यो केस हुनसक्छ। तर the dark file खुल्यो, तर डार्क फाइल मार्फतको अडियो साँचो भयो र त्यसमा इन्भेस्टिगेसन भएर दोषी ठहर भयो भने त सकिनु भयो। तपाईँको अबको बाँकीको जीवन जेलमा हो। त्यो हिम्मत गर्न चाहिँ रवि लामिछाने आग्रह गर्छु। तपाईँहरू बार्गेनिङको खेल नखेल्नुहोस् रविजी, प्लिज। कान्तिपुरले तपाईँको न्युज छाप्यो होइन, त्यसको रिसिभीको कारणले होइन, देशको योद्धा भएर यस्ता खालको अपराधीहरूलाई कारवाही गर्नुहोस्।
जस्तो नागरिकता फल्ट भयो भने जुन नागरिकता नम्बरहरू थरी थरी आइरहेछन्, यो कसुर भयो भने त एउटा देशद्रोहको मुद्दा लाग्छ, उनी जेल नै जान्छन् नेपालको संविधान अनुसार।
होइन, उसको बुवाकै नागरिकता नेपालको छ
जुन यो प्रक्रियामा उनलाई गिरफ्तार गर्दै गर्दा देशमा चलेका मिडियाहरूको चाहिँ किन आपत्ति के? स्वतन्त्र पत्रकारिता माथिको प्रहार भनिरहेछ नि फेरि।
है। तेरो अनलाइन मिडियाकर्मीहरू कसैले आपत्ति गरेका छैनन्। जो जो यो माफियामा देश बर्बाद पार्नलाई, जनता लुट्नलाई, यो देश बेच्न लालायित छन् नि दलालहरू, उनीहरू आकर्षण भएर उनीहरू फ्रन्ट साइडमा आए त। तपाईँको देख्नु भएन बाबुराम भट्टराई सबभन्दा पहिले चिच्यायो, त्यही बाबुराम भट्टराई हो जसले दरबार हत्याकाण्डभन्दा काण्डको स्क्रिप्टेड लेख पहिल्यै लेखेर यही कान्तिपुरले सबभन्दा पहिले छापेको हत्यारा ज्ञानेन्द्र भनेर। सुन्नुहोस्, यही कान्तिपुर हो, यही के अरे बाबुराम भट्टराई हो होइन। अहिले जो जो बोले यिनीहरू नै हुन् हिजो राज संस्था फाल्नलाई भूमिका खेलेका।
देशको हविगत के भएको छ, कहाँ पुगेछ अहिले? राजा नभएको देशमा केही छ अहिले? न राष्ट्रियता छ, न स्वाभिमान छ, न नेपालीको इज्जत छ। दलालहरूको देश भनेर चिनिएको छ, गरिबहरूको बेरोजगारहरूको देश भनेर चिनिएको छ। छ स्वाभिमान? वीर गोर्खालीहरू, वीर नेपालीहरू कहाँ गयो खोइ? यही माफियाहरूले गर्दाखेरि नेपालीहरूलाई दलाल बनाए, बुझ्नुभयो नि? कति ठुला ठुला दलाली गर्दो रहेछ भन्ने कुरा त अडियो टेपमा सार्वजनिक भएको छ त यार। योभन्दा बढी के भन्ने मैले? 400वटा फाइल रफादफा गरिदिने केसमा कैलाश सिरोहिया सरको ले यसमा हात हाल्नुभएको छ, यो सजिलै काम बन्छ, 5-5 लाखको कुराहरू छ भनेर 21 करोडको डिल गरेर त अडियो टेप सार्वजनिक भएको छ।
त्यो टेप ल्याउने व्यक्ति नै पक्राउ परेका छन् अहिले।
उनी छोडिसके, उनी अहिले तारिकमा छुटेछन् र उनले त त्यो अडियो टेप बाहिर पठाइसक्यो विदेश, विश्वको सबैभन्दा उत्कृष्ट ल्याबमा पठाएर त्यो ओरिजिनल हो कि होइन भनेर पठाइसकेका छन् उनले आफ्नै खर्चमा, सरकारले गरेन।
ए छोडिसक्यो।
यहाँ सिआइबीले चाहिँ आफ्नो तर्फबाट त्यो इन्भेस्टिगेसन गर्दैछ। नेपाल प्रहरीसँग कैलाश सिरोहीको अपराधको फेरिस्त छ, तर उसलाई शासक असल चाहिन्छ। रवि लामिछानेले खुट्टा डगमगाएनन्, खुट्टा कामेनन् भने नि कैलाश सिरोहीको अबको बाँकीको जीवन जेल, कान्तिपुर कोल्याप्स, बुझ्नुभयो नि? कान्तिपुर पुरै डिस्ट्रोय कोल्याप्स हुन्छ र उसका छोरामाथि पनि अर्को इन्भेस्टिगेसन अनुसन्धान हुन्छ। हिट एन्ड रन केसमा उसको छोराले गरेको अपराध लुकाएको छ यो सरकारले र कान्तिपुरले सत्ता र शक्तिको पावरको दममा। यो कुरो कसैले बोलेका छैनन्।
होइन, यत्रो नेताहरू नै कैलाश सिरोहियामाथि अब उठबस गर्छन् भने त्यत्रो शक्ति तागत चाहिँ कहाँबाट आउँछ कि कसको इसारामा चल्छन् ती?
अब भन्दैछु त, आठौँ दल हो कैलाश सिरोहिया एन्ड कान्तिपुर कम्पनी। त्यो दलको काम के भने नि यी सबै दलहरूको बिचौलियाको काम गर्ने, कहाँ कहाँबाट कति ठुलो भ्रष्टाचार गर्न सकिन्छ, कति ठुलो तपाईँको के भन्छ त्यसलाई असुली गर्न सकिन्छ। देख्नुहुन्न के अरे सुमार्गी, अजय सुमार्गीले भनेको झ्याप्पै समातेर यसरी उता लगेर भोलिको न्युज छापिन्छ, 2 करोड रुपियाँ दिनुहोस् म छाप्दिन्न भनेको त भिडियो छ त।
पत्रकारै सम्मेलन गरे। 2 करोड।
ल हेर्नुहोस् यो यस्ता दलाल। त्यही कुरा त पूर्व अर्थमन्त्री जनार्दन शर्माले पनि त भने नि, बार्गेनिङ पोइन्ट नमिलेपछि उसको लेख भट्टाभट छाप्न थाल्यो भनेर बोले नि। यसले अप्ठ्यारो नपारेको त कसैलाई रहेनछ। अब कान्तिपुर र त्यो दलालहरू मिलेकोहरू कान्तिपुर पक्षमा बोल्न थाले। कान्तिपुरले दुःख दिएका पात्रहरू चाहिँ अब फ्रन्ट साइडमा आएर रविलाई साथ दिनुपर्छ। जस्तै अजय सुमार्गीहरू, अर्थमन्त्रीहरू जो पूर्व अर्थमन्त्री थिए नि जनार्दन शर्माहरू, जसले कान्तिपुरलाई हिजो दुःख दिएका छ ती पात्रहरू धेरै छन्। फेरि यस्तो नेपालका व्यापारीहरूसँग यिनीहरूले श्रृङ्खलाबद्ध पैसा उठाएका छन्, बार्गेनिङ गरेका छन्, ती सबै फ्रन्ट साइडमा आउनुपर्छ, बुझ्नुभयो नि? यिनीहरूले असुली जुन गरेछ नि धन्दा, त्यो धन्दाको भण्डाफोर गर्नुपर्छ र त्यो प्रमाणहरू जुटाएर रवि लामिछानेलाई सहयोग गर्नुपर्छ। यहाँ म सुन्दैछु तपाईँलाई एउटा गोप्य कुरा भनौँ, रवि लामिछानेको कहाँ कहाँ कति गलत गरे भनेर एउटा ठुलो टिमलाई अमेरिका पठाइएको छ अरे, बुझ्नुभयो?
रविका फल्ट खोज्न सक्रिय भइसक्यो।
फल्ट खोज्न अमेरिका पठाइएको छ अरे रे है।
कान्तिपुरको टिम गयो हो।
अब अहिले कसको बिचको लडाइँ छ त? अब त्यहाँबाट सिआइसँग सायद कन्सर्न गर्ने होला नि, त्यहाँ गएर तपाईँका उनी कहाँ बसेका थिए, के गरेका थिए, त्यो ब्याङ्कसँग अपचलन कुराहरू के के छ त्यो खोजी गर्दैछ अरे। आफ्नो अपराध लुकाउनलाई अर्काको अपराध खोज्न जाने पनि अपराधी हो, बुझ्नुभयो नि? उसले अमेरिकामा गरेको गल्ती होलान्, नेपालका पनि उनका गल्तीहरू पनि क्षम्य हुने छैनन्, माफी जन्ने हुने छैनन्, त्यो अनुसन्धानको दायरामा आउलान्। तर कैलाश सिरोहियालाई अहिले छोड्नु हुँदैन, किनभने कैलाश सिरोहिया तानिए भने यो देशका हरेक दलालहरू, विदेशी एजेन्टहरू पक्राउ पर्छन्, भगवान कसम।
तर यो
यसमा नि हिजो त्यो जोकरहरू जुन बोल्दै थिए नि तिनीहरू पनि तानिन सक्छन्। नागरिकता नबोकी डुप्लिकेट नागरिकता बोकेर हिँड भनेर भन्यो तिनीहरूले, लाज शरम छैन। अलिअलि भएको इज्जत मर्ने बेलामा यिनीहरूले गाली खाएर मर्ने भयो।
ऋषि धमलालाई के भन्न चाहनुहुन्छ?
अब ऋषि धमलालाई हेर्नुहोस्, तपाईँ आफै त ठगेर जापान पठाएको आफ्नै गाउँको मान्छेलाई अहिले रुवाबासी चलिरहेको छ ऋषिजी, होइन? केही केही कुरामा मैले उनको इज्जत गर्थेँ, किनभने भुइँ मान्छेहरू दिनदुखीहरूलाई मिडियामा मौका दिनेमा चाहिँ नेपालमा नम्बर वान हो ऋषि। म सल्युट गर्थेँ यो केसमा।
सानोदेखि ठुलोसम्म ल्याउँथे सोमा।
उसले कसैलाई भेदभाव गरेन। बरु रविजीहरूले नै टेलिभिजनहरू चलाउँदाखेरि तपाईँको पहुँचवाला बाहेक अरूले खासै बोल्न पाउँथेनन् त्यहाँ गएर, एउटा कुरा नि डिप्लोमेटहरूले यताउति, तर ऋषिले त्यो गर्थे। तर यो मानेमा ऋषि के गरेको यार, कान्तिपुरले कति दियो तिमीलाई?
उसको कामै किन्ने रहेछ, खरिद गर्ने रहेछ, दलालहरू बाहिर आउने रहेछ। अहिले हेर्नु शिव गाउँलेहरू सबै स्टेटमेन्ट झिकेको नेताहरू, एमाले सबैभन्दा ठुलो धोका दिँदैछ रवि लामिछानेलाई, हेर्दै गर्नुहोस् तपाईँ।
ऋषि धमला किन डराएका होलान्?
एमाले सबैभन्दा ठुलो धोका दिँदैछ रवि लामिछानेलाई, किनभने प्रदीप गेवाली बोलिसक्यो क्या त्यहाँ, त्यो कोही पनि बाँकी रहेन, एकातिर मात्रै रवि लडिरहेछ, उसको पार्टी लडिरहेछ, तपाईँ हामी जस्तो देशका जनता लडिरहेछ र बाँकी सबै कान्तिपुरले खरिद गरिसक्यो। हेर्नुहोस् यहाँ कान्तिपुरको दाना पानी खाएर देश विरुद्ध बोल्ने सबैलाई नेपाली जनताले नजिकबाट निहालिरहेका छन्। यसको हिसाब किताब गर्छन् नेपाली जनताले, ढुक्क हुनुहोस्। सामाजिक सञ्जालले दिइसकेको छ आफ्नो फैसला, आफ्नो निर्णय, गएर पढ्नुहोस्। मदन कृष्णजी, तपाईँले कति गाली खाइराख्नु भएको छ, यसरी बोल्न पाइन्छ? तपाईँलाई एउटा अनुरोध छ, यो देशमा यो आज गणतन्त्रले यो देश बर्बाद बनाइराख्दाखेरि एक शब्द चुइक बोल्दैन, कहिले पनि सडकमा आन्दोलन गर्न आएका छैन, कुनै नेतालाई खबरदारी गरेको छैन, बुझ्नुभयो?
जस्तो अदालत यहाँ सुन्नु न,
सुन्नु न, अब कैलाश सिरोहियालाई समात्दाखेरि मदन कृष्ण श्रेष्ठको टाउको किन दुखेको, बाबुराम भट्टराईको टाउको किन दुख्या, हरिवंश आचार्य किन दुख्या?
हरिवंश आचार्यको किन दुख्या है?
यो जो जो अगाडि सामने आएका छन् यी 12 भाइमा 11 छोटा भाइहरू, 12 भाइको ठुला भाइ दाई समातियो, 11 छोटा भाइहरू छर्लङ्ग नाङ्गो देखिएन यिनीहरूलाई। नेताहरू हेर्नुहोस् न, राजेन्द्र लिङ्गदेनले सम्म बोल्नु पर्यो, तिमीलाई लाज शर्म लाग्दैन राजेन्द्र लिङ्गदेन?
जस्तो कलाकारी यहाँ सुन्नु न, कलाकारिता गर्दै गर्दा कान्तिपुरले कुनै समय प्लेटफर्म दिएर त्यो गुणको पैँचो पो तिरेका हुन् कि हरिवंश मदन कृष्ण श्रेष्ठले?
होइन, यो पैसा तिरेको यिनीहरूको दाना पानी रोकिन्छ। आज पनि त्यो कान्तिपुर मदन कृष्ण श्रेष्ठकै इन्टरभ्यू लिन किन गयो त? ध्यान दिनुहोस् है, कान्तिपुर मदन कृष्ण श्रेष्ठको इन्टरभ्यू लिन किन गयो भनेपछि ऊ आफ्नो किताको मान्छे रहेछ, कान्तिपुरले दाना पानी दिएर पालेको मान्छे रहेछ, हिजो प्लेटफर्म दिएको मान्छे रहेछ र यही कान्तिपुर यही मदन कृष्ण श्रेष्ठहरू प्रयोग गरेर विदेशीले नेपालमा राज संस्था फाल्ने काम गरेको, बुझ्नुभयो नि? राज संस्था मैले फालेँ भनेर आठौँ दलको रूपमा आफूलाई प्रस्तुत गर्ने यो दलाल कान्तिपुर मिडिया हाउस, यो कैलाश सिरोहिया, यसको छानबिनै नहुनुपर्ने भनेर बोल्न मिल्छ यिनले मदन भण्डारीले, के अरे मदन कृष्ण श्रेष्ठले? ल भन्नुहोस् त। हो, यहाँ थाहा हुन्छ को को। हिजै हामीले भनेको थियौँ त, अझ बढी नाङ्गो अनुहारहरू बाहिर आउँदैछन्, नेपाली जनताले चिन्दैछन्। नडराउ रवि, कदापि नडराउ। तिमी पनि सबैतिरबाट, गृहमन्त्रीजी तपाईँ पनि सबैतिरबाट क्लिन चिट नहुनु होला, तपाईँमाथि पनि आरोप लागेको होला, तर तपाईँले आफूलाई शुद्धिकरण गर्ने यो अन्तिम मौका हो। तपाईँ विरुद्ध चारैतिर घेराबन्दी गरिँदैछ, सबै शक्तिहरू तपाईँतिर लागिसके, एमाले पनि तपाईँको विरुद्ध आइसक्यो।
इन्डियादेखि अमेरिकाको पनि प्रेसर आइसक्यो रवि लामिछानेलाई भन्छ नि पछिल्लो समय।
सुन्नुहोस् न, इन्डियाले त यति ठुलो प्रेसर दिएको छ, अमेरिकाले सम्म स्टेटमेन्ट झिक्यो, बुझ्नुभयो नि? भनेपछि को रहेछ त कैलाश सिरोहिया? अझ कैलाश सिरोहियाले पछिल्लो अवस्थामा के के गेम खेल्दैछन् म तपाईँलाई यो खोल्छु, ध्यान दिनुहोस् है। तर रवि लामिछानेजी, हिजो पनि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि नेपाली जनताले साथ दिएका थिए, हामीले साथ दिएका थियौँ। आज पनि तपाईँले गरेको हिम्मतको लागि नेपाली जनता जुरुक्क उठेर तपाईँलाई साथ दिएका छन्। त्यसैले हामीले भनिरख्यौँ, हामी बौलाइरख्यौँ, तपाईँ जनताको किताबबाट बाहिर जानुभयो, तपाईँ प्रचण्ड केपी ओली जस्तो दलालको पछि लाग्नुभयो, यो गलत गर्नुभयो रविजी। तपाईँ जनताको आवाज सुन्नुहोस्, बालेनले सुने जसै गरी। हामीले पटक पटक भनिराख्यौँ नि, हो, तर उहाँले सुन्नुभएको थिएन। आज देखियो त, प्रदीप गेवालीले तपाईँको बोलिसके कैलाश सिरोहियालाई यसो गर्नु हुँदैन थियो भनेर। प्रदीप गेवालीले भन्नुको मतलब त एमाले भनेको हो नि त,
बद्री पाण्डेले त संसदमै बवन्डर गरे, काङ्ग्रेस नेता।
ऊ त काङ्ग्रेसको हो, उसले त बोले, काङ्ग्रेस त सबै दलालहरू भइहाल्यो नि, होइन?
गगन थापाले त स्ट्याटसै लेखे।
त्यहाँ घडी चोरदेखि लिएर धेरैले बोलेका छन् बुरुक बुरुक उफ्रेर। एउटा कुरो, पक्राउ पुर्जी र उनलाई यो हुँदैछ भनेर त अदालतमा गुहार माग्न पहिले गएको होइनन्, मलाई धरखबर गर्न सक्छ भनेर। जब यो मुद्दामा मलाई मेरो अनुसन्धान हुँदैछ भन्ने थाहा पाएपछि आफू क्लिन थिए भने उनी तत्काल धनुषा गएर कहाँ कहाँ के खासै ठुलो प्रब्लम रहेनछ नि नागरिकतामा, उसका परिवारको बोलाएको हो।
उहाँबाट प्रहरीले पनि बोलाएको थियो भन्ने न्युज आइरहेछ।
म त्यो आउँदैछु, तपाईँको आउँदैछु। जान सक्थे नि त उनी, 15 दिनसम्म के हेरेर बसेका थिए त? ध्यान दिनुहोस् है, अटेर गरेर मैले साम्राज्य खडा गरेको यो देश हो, यहाँको सरकार म बनाउँछु, यहाँ अदालत म चलाउँछु, यहाँ सबै नेताहरू मैले दाना पानी दिएर पालेको छु, सबै कलाकारहरू यो मदन कृष्ण श्रेष्ठहरू जस्तो कलाकारहरू मैले दाना पानी दिएर पालेको छु, त्यो भएर मेरो राज चल्छ भनेर त्यो हेपेको होइन त। प्रहरीले अधिकृतको स्टेटमेन्ट आइसक्यो, हामीले फोन गरेर बोलाएको, आउनुहोस् तपाईँको आफ्नो कुरा राख्नुहोस्। जिल्ला प्रशासन कार्यालय सिडिओले कुरा गरेको होइन, मलाई समात्ने भए मेरै कार्यालयबाट समात्नुहोस्, म आउँदिनँ भनेर अटेर गरेको होइन। बापका राज है।
अनि पुलिस प्रशासनलाई हेप्ने।
यहाँ सुन्नुहोस् न, अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि जुन यो कारणले पक्राउ गर्नुपर्छ भनेर जुन छवटा बुँदा पनि दियो, मिडिया हाउसबाटै गल्ती छ भने पक्राउ पर्दा चाहिँ किन आपत्ति?
हो, त्यही त भन्दैछु।
सधैँ त्यहाँ ओछ्यान लाएर सुत्यो भने मिडिया हाउसको माथि।
होइन नि, त्यही त। अब कैलाश सिरोहिया म आउँदिनँ, मलाई यहीँ आएर समात्नुहोस् भनेपछि पुलिसले के गर्ने त? प्रहरीले त समात्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, हो कि होइन भन्नुहोस् न। अनि ऊ ती अफिसमै कार्यालयमै गएर सुत्दिने, ओछ्यान लाएर सुत्यो भने अनि के गर्ने? समात्ने नसमात्ने? ध्यान दिनुहोस् न, ऊ कार्यालयबाट बाहिर निक्लेनन् त्यो दिन, स्टन्ट गर्नलाई ऊ बाहिर निक्लेनन्, के गर्ने त उसलाई?
पैसावाल छन्, हेलिकप्टरले खाद्यान्न झार्यो माथि सुत्यो भने।
पैसा बाल, हेलिकप्टरले खाद्यान्न झार्ला, पैसा बाल्छन्, हेलिकप्टरले जुसहरू झार्लान् होइन, माथिबाटै उनले आफ्ना के अरे आफ्ना आसेपासेहरूसँग त्यही खालको सेटिङका कुराहरू गर्ला।